अचानक सरकारले 4 मन्त्री विस्तार गरेको छ। आज सरकारले शीतल निवासमा 4 मन्त्री बनाउँदै उनले शपथ ग्रहण पनि गरिसकेका छन्। आखिर 4 मन्त्री कुन कुन मन्त्रालयको पद सम्हाले त, यस विषयमा तपाईँ आज जानकारी प्रस्तुत गर्नेछौँ भने सुशीला कार्की र ओली सरकारको डिल भएको छ। यस विषय पनि हामी तपाईँ आज विशेष विशेष जानकारी प्रस्तुत गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, कार्यक्रम सुरु गरौँ। हो दर्शकवृन्द, आज 4 जना मन्त्रीहरू नयाँ विस्तार गरेको छ। जेनजी सरकारले, अन्तरिम सरकारले आफ्नो सरकार विस्तार गर्दै आज पनि 4 मन्त्री 81 अचानक कसैले जानकारी नदिइकन सुरुक्क 4 मन्त्रीहरू आज क्याबिनेटमा विस्तार गरिएको छ। मन्त्री परिषदमा 4 मन्त्रीहरू थपिएका छन्। पहिलो मन्त्री श्रद्धा श्रेष्ठ, माधव चौलागाई, राजेन्द्र सिंह भण्डारी र कुमार इङ्कनाम गरेका यी 4 जना मन्त्री बनेका छन्। मैले यी 4 जना मन्त्री बनेको कुनै पनि त्यसो आपत्ति त जनाएको छैन, तर भने यी 4 मन्त्री अचानक तरिकाले भए। यी 4 मन्त्री मध्ये 1-2 मन्त्री त अलिकति एमाले र काङ्ग्रेससँग लिङ्क भएको जस्तो पनि छ, लिङ्क पाला पनि छन्। म आउनुहोस्, यी सबै कुराहरू तपाईँ आज सम्पूर्ण जानकारी प्रस्तुत गर्नेछु तपाईँले। पहिलो श्रद्धा श्रेष्ठ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीको जिम्मेवारी सम्हालेकी छिन् भने उनी यसभन्दा अगाडि नेपाल पर्यटन बोर्डकी वरिष्ठ प्रबन्ध निर्देशक पनि हुन्, प्रबन्धक हुन्, वरिष्ठ प्रबन्धक हुन्। नेपाल बोर्डकी वरिष्ठ प्रबन्धक। उनीहरूको लिङ्क, श्रद्धा श्रेष्ठको लिङ्क सिधै बाहिर विदेशी एम्बेसीसँग छ, लिङ्क छ। आइएनजिओ, एनजिओ, आइएनजिओसँग त विशेष सम्बन्ध उहाँको रहने नै भइहाल्यो र विदेशी सम्बन्धहरू बढी छ श्रद्धा श्रेष्ठसँग। उनी महिला विकास, बालबालिका, ज्येष्ठ नागरिक मन्त्रीको पदमा उनले आजदेखि बसेकी छिन्, सम्हालेकी छिन्। दोस्रो मन्त्री माधव चौलागाई मन्त्री बनेका छन्। माधव चौलागाईले वन तथा वातावरण मन्त्री पद सम्हालेका छन्। आजदेखि नै उनी आफ्नो पद ग्रहण गरिसकेका छन्। उनी कर्णाली इतिहास, सांस्कृतिक समाज र विकासका लागि उनी लेखहरू लेख्ने गरेका छन्। कर्णालीको इतिहास, जसरी कर्णाली प्रदेश छ, कर्णालीभरिको इतिहास र जुम्ला हमलाको इतिहास लेख्ने एउटा लेख र उनले त्यो लेख लेख्ने संस्कृतिहरूको बारेमा, समाज विकासको बारेमा चाहिँ उनले लेख्ने गरेका छन् र उनी पनि वन तथा वातावरण मन्त्री बनेका छन्। त्यसै गरी तेस्रो मन्त्री राजेन्द्र सिंह भण्डारी श्रम रोजगार सामाजिक सुरक्षा मन्त्री बनेका छन्। श्रम रोजगार सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारी बनेका छन्। राजेन्द्र सिंह भण्डारी बैतडी घर भएका हुन्। बैतडी पाटन घर भएका राजेन्द्र सिंह भण्डारी 30 वर्ष प्रहरीमा काम गरेको उनीसँग अनुभव छ। वरिष्ठ एआइजिपी पनि हुन् राजेन्द्र सिंह भण्डारी र उनले 30 वर्षसम्म प्रहरीमा काम गरी प्रहरीमा छँदाखेरि बलियो रूपमा उनले आफ्नो प्रहरीकाल सामाजिक सत्यम सुरक्षाम उनले समाजको सुरक्षामा निभाए, सत्य तथ्य छानबिन गरे र अहिले 30 वर्षको अनुभव बटुल्दै प्रहरीमा र अहिले श्रम रोजगार र सामाजिक सुरक्षा मन्त्री पद चाहिँ उनले पाएको छ, मन्त्री बनेका छन् राजेन्द्र भण्डारी। त्यसै गरी कुमार इङ्कनाम चौथो मन्त्री कुमार इङ्कनाम गरेका मन्त्री भूमि व्यवस्था तथा सहरी मन्त्री बनेका छन्। उनले भूमि व्यवस्था तथा सहरी मन्त्री बनेका छन्। उनी काठमाडौँ स्कुल अफ लका प्रधानाध्यापक फौजदारी विशेषज्ञ पनि हुन्। उनी काठमाडौँ ल कलेजका उनी प्रधानाध्यापक पनि हुन् र उनी फौजदारी विशेषज्ञ पनि हुन्। फौजदारी कानुनको उनी विशेषज्ञको रूपमा उनी काठमाडौँ ल स्कुलमा अफ ल स्कुलमा उनी काम गर्दै आइरहेका थिए र अहिले चाहिँ भूमि व्यवस्थापन तथा सहरी मन्त्री उनी बनेका छन्। यी 4 मन्त्री नाम सिफारिस भएको छ। आजै शपथ ग्रहण लिएका छन् शीतल निवासमा। रामचन्द्र राष्ट्रपतिको अगाडि यिनले आज नै शपथ ग्रहण गरेका छन्। शपथ ग्रहणका क्रममा यी चारैजना मन्त्री भए ठिक छ, तर यी चारजना मध्ये दुईजनाको अलिकति लिङ्क एमाले काङ्ग्रेससँग छ। मैले भनि नै हालेँ, श्रद्धा श्रेष्ठ र कुमार इङ्कनाम गरेका व्यक्तिको अलिकति भए पनि त्यो कनेक्सन जस्तो लागिरहेको छ। किनभने ओली सरकार र सुशीलाको आखिर के डिल भयो, सुशीला कार्की र आखिर ओली सरकारको के डिल भएको छ, न त ओलीले पक्राउ गर्न सकिरहेकी छिन्।
सुशीला कार्की। न त ओलीले सरकारलाई ठाडो धम्की दिँदा पनि, सरकारलाई ठाडो धम्की र चेतावनी दिँदासम्म पनि सुशीला कार्कीले केही पनि गर्न सकिरहेकी छैन। तर जेनजीहरूलाई माग पुरा गरिदिनुहोस् भन्दै सडकमा बसिरहेका बेला पनि उठाएर प्रहरीहरू खोरमा कोच्ने काम गर्छन्। यो कतिको सम्म चलखेल हो, कतिको सम्म डिल भएको रहेछ ओलीसँग भन्ने कुरा यहीँबाट चुपचाप हुन सकिन्छ। बाहिर बाहिर ओली नमिले जस्तो गर्ने र भित्रभित्रै सुशीलासँग मिलेर कट्टर एमाले सुशीला बनिसकेकी छिन्, कट्टर सुशीलाको फ्यान, सुशीलाको दाहिने हात, सुशीलाको जे भने पनि सँगै कट्टर नै बनिसकेका छन्। अहिले दुवैको डिलले बाहिर नमिलेको जस्तो देखाउने, भित्र मिलेर ओलीलाई पनि पक्राउ गर्न सकेको छैन, न त यहाँ रमेश लेखकले नै पक्राउ गर्न सकेको छ। यही कारणले, यही डिलको कारणले अहिले दुईजना मन्त्रीलाई पनि यिनैले अहिले दुईजना मन्त्रीलाई पनि सिफारिस गरेको छ। दुईजना मन्त्री बाहिरबाट बनाउने, दुईजना मन्त्री आफ्नोबाट बनाउने र आफ्नोबाट पनि कस्तो कस्तो मान्छेलाई भित्र्याएको छ भने बाहिर माधव चौलागाई र राजेन्द्र सिंह भण्डारी कुनै लिङ्क छैन। उनी 30 वर्षदेखि प्रहरीमा काम गरेका राजेन्द्र सिंह भण्डारी श्रम रोजगार र सामाजिक सुरक्षाको हिसाबले मात्र उनलाई मन्त्री बनायो र माधव चौलागाई जुन कर्णाली इतिहासको सांस्कृतिक समाज र विकासको लागि लेख लेख्ने गरेका थिए, उनलाई वन तथा वातावरण मन्त्री बनाएको छ। यी दुई मात्र बनायो है, दुई मात्र, नत्र त यो वन तथा वातावरण मन्त्री बनाउनु पर्ने त खास गरी चाहिँ उसको हिसाबले शैक्षिक योग्यताका हिसाबले चाहिँ श्रद्धा श्रेष्ठलाई बनाउनु पर्ने थियो नि, किनभने नेपाल पर्यटन बोर्डकी वरिष्ठ प्रबन्धन निर्देशक पनि हुन्। पर्यटन विकासको लागि उनलाई अलिकति पनि विकासका पूर्वाधारहरू अलिकति थाहा हुने थियो, उनलाई चाहिँ बनाउनु पर्ने हो वन तथा वातावरण मन्त्री, तर चाहिँ त्यहाँ बनाइन। किनभने श्रद्धा श्रेष्ठलाई उनले बालबालिका तथा ज्येष्ठ नागरिकको मन्त्री जिम्मेवारी दिइन्, किनभने यहाँ पनि अलिकति चलखेल छ। र त्यसै गरी कुमार इङ्कनाम भूमि व्यवस्था तथा सहकारी मन्त्री बनेका छन्, सहकारीको मन्त्री बनेका छन्। यी ओलीका कट्टर छन्, काङ्ग्रेस र एमालेका कट्टर नै छन्, किनभने रवि लामिछानेलाई अब फसाउन त फसाउँछन्, रविलाई निकाल्दैन भन्ने कुरा पनि बुझिसक्यो। एक दिन, दुई दिन, तीन दिन हो, मुद्दा सारेकै सारेकै छ। तर भने यिनीहरू सुशीला कार्की र ओलीको डिल भएर यिनीहरू मिलेर कुमार इङ्कनामलाई भूमि व्यवस्था तथा सहकारी मन्त्री बनाएका छन् भने भूमि सम्बन्धी व्यवस्था ओलीले ल्याउन खोजेका थिए र अब भूमि व्यवस्था पनि अब छिटोभन्दा छिटो केही दिनमा नै हामीले पारित भएको देख्न पाउनेछौँ। र भूमि व्यवस्था जुन काङ्ग्रेसले पनि सरकारमै छँदा आफ्नै सरकार विरुद्ध पनि आवाज उठाइरहेका थिए, भूमि व्यवस्थालाई पारित गर्नु पर्दैन भन्दै जुन गगन थापा सहितका नेताहरूले पनि विरोध गरिरहेका थिए, अब यो चाहिँ केही दिनमा पारित भएको हेर्न पाउनेछौँ हामी। किनभने ओलीसँग सुशीला कार्की डिल गरिसकेकी छिन्, पैसाको कति डिल गरिन्, के गरिन्, बाहिर नमिलेको देख्ने, भित्र खुबै मिल्ने र बाहिर यति ओलीलाई पक्राउ गरेको छैन। ओलीले चाहिँ बारम्बार चाहिँ चेतावनी दिँदासम्म पनि, धम्की दिँदासम्म पनि, मानिससम्म धम्की दिँदासम्म पनि केही पनि अहिले सुशीला सरकारले केही पनि गरेकी छैनन्। रविलाई मात्र सहकारी ठग ठग भनेको छ, रविको मुद्दा सारेको सारी छ यिनीहरूकै चालखेलले। अब सहकारी कुमार इङ्कनाम सहकारी पनि मन्त्री बनिसकेका छन्। अब सहकारी पनि कुमार इङ्कनामले राम्रो व्यवस्था ल्याओस्, राम्रोसँग जाँचबुझ आयोग खडा गरेर आफ्नो टोली लगाएर रविलाई निष्पक्ष रूपमा छानबिन गरोस् भन्न चाहन्छु। हामी छुटिन्छौँ। आजको अपडेटमा हामीले अचानक 4 मन्त्री बनाए भन्ने विषयमा चाहिँ चर्चा गऱ्यौँ र सुशीला र ओलीको डिलबारे पनि चर्चा गऱ्यौँ। हवस् दर्शकवृन्द, हामी छुटिन्छौँ, हेर्दै गर्नुहोला।